भयो।
भनेपछि घरमा चाहिँ नि एउटा पनातिनीको मृत्यु भएको छ, त्यही घरमा तपाईँ बस्नुभएको थाहै छैन तपाईँलाई।
असत्य झुट नबोल्नुहोस्, सत्यमा सत्य हिँड्नुपर्छ, सत्य चल्नुपर्छ।
सत्य म बोल्दैछु, तिमी नबोल बाबु, तिमीले पनि मलाई आरोप नलाऊ है छोरो।
आरोप होइन, एउटा सत्य तथ्य के हो?
आरोप लाग्ने कुरा होइन, आरोपको कुरा होइन।
त्यही दिन आउनुभयो तपाईँ घटना घट्ने दिन
के र त्यही दिन हो के छोरो म आएको,
अघि पछि आउनुहुन्थ्यो नि यत्रो 2 वर्षसम्म, अहिले त्यही दिन मात्रै आउनुभयो हजुर। त्यही दिन बिहान त होइन,
बुहारी ल्याएको
त्यही दिन बिहान आएको हो क्या यहाँ।
उनीहरूकै हत्या भएको भन्ने एउटा शङ्का लागिरहेको छ, तपाईँ त्यो शङ्का लाग्छ कि लाग्दैन? हजुरआमा हुनुहुन्छ, उहाँले त्यस घटना हुँदा उहाँ पनि यहीँ हुनुहुन्थ्यो।
त्यो पनि भन्नुभएको छ अरे तपाईँले।
कहिले
तपाईँले भन्नुभयो
बुहारीले भनेको
होइन, तपाईँले भन्नुभयो।
यहीँ बसेर बिहान भन्नुभयो।
अनि त्यो बच्चाहरू के गर्दै थियो घरमा शान्ति भएन।
ए कहिले भने मैले त्यस्तो? त्यही खाना खाल्टो भनेर मैले देखाएको होइन बाबु, टाढा नलैजा हो, नजिकै नजिकै राख, दुध आउने हो बुट्टा मुनि राउदिया हो, त्यो त मैले भनेको हो छोरो।
अनि अहिले चाहिँ खाल्टै खनेको थाहा पाएन म आएपछि
थाहा त्यहाँ खाल्टो खनेको त थाहा पाइनँ क्या छोरी, त्यहाँ खाल्टो खनेको थाहा पाइनँ त्यहाँ बा, मैले बुझिनँ क्या छोरो, नबुझेपछि मैले के गरौँ भनेको क्या।
एउटा तपाईँलाई केही थाहै छैन
त्यही बिरामी भई छोरी बिरामी भई पाइनँ मेरो राजा, मैले पाइनँ, नपाएपछि मैले के गरौँ त नि बा?
हो।
मैले नपाएपछि मैले के गरौँ? मैले केही थाहा पाइनँ छोरो, म थिइनँ थिएँ, बिहान आएँ, अब रातिबाट बालखा बिरामी भई भन्थे, अनि मैले केही थाहा पाइनँ।
अनि बिरामी भएको तपाईँले थाहा पाउनु भएको थियो त?
त्यो छोराको नातिनीलाई त्यो ससुराले कहिल्यै काखमा नलिने, त्यो मुर्छा परेर रोछ त्यो नातिनी माथि, ससुरा यहाँ घर खुट्टा थापेर बस्ने के।
यतना कतिको दिएको थिए, कतिको माया गरेका थिए, गरेका थिएन भनेको त त्यो कुरो त तपाईँलाई थाहा छ नि।
त्यो छोरा कहाँ किन बसिनँ, बेलुका आएर छोरा कहाँ जो बसेको हो म।
पूर्णले पनि त्यही भन्दै हुनुहुन्छ। मेरा यहीँ बस्नुहोस् आमा भन्दाखेरि माथि बस्नु भएन, अनि उठेर जानुभयो, छोरी कहाँ जानुभयो, वहीँ गएर बस्नुभयो, सक्नुहुन्छ नि।
चाहिँ गर्नुभयो।
ए बाबा रुनी तिनीहरूलाई रुनी चिच्याउने लौ दबाई खुवाउन ला बा अठ्याउने गरे पो मैले थाहा पाउने हो त नि।
बच्चा रुनी
मैले पाइनँ भगवान्, मैले कान सुन्दैन। यहाँ फोन आयो फोन आयो भन्दैन भयो होइन त।
हजुर हजुर।
यस्तो अधबेसरी बुढी न आँखा देख्छु न कान सुन्छु छोरो, म भरतपुर बस्छु, केही थाहा पाइनँ भगवान्, मैले थाहा पाइनँ, उठ्न सक्दिनँ।
जब तपाईँलाई सबैभन्दा सुरुमा कसले सुनायो त?
त्यो त मान्छे नि बिर्सेँ बा, कसले सुनायो कसले सुनायो थाहा छैन बा कसले।
कसले सुनायो तपाईँलाई थाहै छैन? तपाईँको त यही घरमा हुनुहुन्थ्यो नि त तपाईँ। नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। काउसोती नगरपालिका 4 हसौरा चिलामा यसै घर हो दर्शकबिनहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यस घरमा 6 महिना शिशुको शङ्कास्पद तरिकाले हत्या गरिएको भनेर यसै घरका सदस्य परिवारहरूप्रति एक किसिमको आरोप तथा प्रत्यारोप लागिरहेको छ। र नानीको हत्या कसरी भयो, को कोले गरे त, त्यतिखेर को को थिए, आज हामी घटनास्थलतर्फ आएका छौँ। र जुन घटना घट्यो, घटना घटिसकेपछि यहाँ चाहिँ नि आमा हुनुहुन्थ्यो, सासू आमाको आमा होइन, बुढी हजुरआमा हुनुहुन्छ।
बुढी हजुर
उहाँले त्यस घटना हुँदा उहाँ पनि यहीँ हुनुहुन्थ्यो। उहाँले कसरी लिनुभएको छ त यो घटनालाई भनेर आज हामीले उहाँहरूमा कुरा गर्न लागिरहेको छ। आमा, जुन यो एउटा यस्तो दुःखद घटना घट्यो, तपाईँ नि त्यतिखेर यहीँ हुनुहुन्थ्यो अरे हो?
हजुर हजुर यहीँ थिएँ बाबु, मैले केही थाहा पाइनँ, मैले केही थाहा पाइनँ छोरो, म थिइनँ थिएँ, बिहान आएँ, अब रातिबाट बालखा बिरामी भई भन्थे, अनि मैले केही थाहा पाइनँ।
अनि बिरामी भएको तपाईँले थाहा पाउनु भएको थियो त?
बिरामी भई भनेर भनेका हुन्, सुन्नु मात्र, सुनेको मात्रै हो।
सुन्नु मात्रै भयो, तर बिरामी त भएका थिएनन् अरे, बिरामी त भएका थिएनन् अरे नानी,
हजुर के गरी त्यो म हेर्न गइनँ के अरे पाइनँ छोरो, मैले पाइनँ, मैले पाइनँ भगवान्, मैले कान सुन्दैन।
त्यो थाहै पाउनु भएन तपाईँले?
यहाँ फोन आयो फोन आयो भन्दैन भयो होइन त।
हजुर हजुर।
यस्तो अधबेसरी बुढी न आँखा देख्छु न कान सुन्छु छोरो, म भरतपुर बस्छु, गैँडाकोट बस्छु, त्यहाँ माथि छोरो बुहारी काठमाडौँ गएर बिरामी भएर आएको भनेर भेट्न आएको हो म, बुहारीलाई भेट्न। म जाने हो बुटोल जान, माइत बुटोल हो, बुटोल जान हिँडेको हो बाबु। त्यहाँबाट बसी होइन अब बाबु उहाँ छोरो यहाँ छोरी पस्नै पर्यो के अरे भन् त, पसेको हो बाबु, तर नाति नातिनी बुहारी अब एउटा कोठा बच्चा लिने एउटा कोठा भयो हुने भयो के अरे बा। म यो कोठा सुतेँ, मैले केही थाहा पाइनँ भगवान्, मैले थाहा पाइनँ।
जब त्यस घटना घट्यो, घटिसकेपछि तपाईँले कति बजे थाहा पाउनुभयो, कतिखेर थाहा पाउनुभयो, कसको मुखबाट थाहा पाउनुभयो?
बिहान
तपाईँले आफैले प्रत्यक्ष देखेर मृत्यु भएको रहेछ भन्ने बुझ्नुभयो कि तपाईँलाई कसैले सुनायो ल नातिनी कि पनातिनी होइन?
अनि पल्लो नातिनी बुहारी हो।
कसरी थाहा पाउनुभयो त्यतिखेर त्यो अवस्थामा?
त्यतिखेर के अरे उही मान्छे हिँडेपछि बल्ल म त 6 बजे 7 बजे उठ्छु बाबु, बेला उठ्न सक्दिनँ।
तपाईँलाई सबैभन्दा सुरुमा कसले सुनायो त?
त्यो त मान्छे नै बिर्सेँ बा, कसले सुनायो कसले सुनायो थाहा छैन बा।
कसले सुनायो तपाईँलाई थाहै छैन।
कसले घरमा भयो नि म बेग्लै कोठा भएँ, अब बालख छोरा नाति नातिनी बुहारी बेग्लै कोठा भए
तपाईँको त यही घरमा हुनुहुन्थ्यो नि त तपाईँकै परिवार सदस्य भनेपछि घरमा चाहिँ नि एउटा पनातिनीको मृत्यु भएको छ, त्यही घरमा तपाईँ बस्नुभएको थाहै छैन तपाईँलाई।
होइन। थाहा त्यति पाएँ त नि, कति बेला छोडे कति बेला मुन्सी आए भन्ने म बुढीलाई के थाहा त नि बाबु।
जब घटना घटिसकेपछि त्यसपछि को को जम्मा भए, कसरी लिनुभयो तपाईँले यस घटनालाई?
मैले कसरी नि लिन सकिनँ बाबु, कसरी घटना लिएँ र छोरो मैले, म बुढीले ए बाबु मैले कसरी घटना लिएँ।
भनेपछि तपाईँलाई के लाग्छ यसमा चाहिँ नि आफै केही बिरामी भएरै नानीको मृत्यु भएको कि कसैको घर परिवारको सदस्यले मिलेमतमा यस्तो भएको भनेर तपाईँलाई के लाग्छ?
मलाई त अब सन्चो थिएन, बिरामी थिए भनेर भनेका थिए, मैले त्यही हो सुनेको। मैले त्यही सुन्दाखेरि बिरामी भएको बालखा बिती छ भने मैले त्यति हो बाबु, मैले कसो थाहा पाएँ बा, मैले अरू थाहा पाइनँ छोरो।
तपाईँले त्यति मात्रै थाहा पाउनुभयो? भनेपछि त्यस दिन चाहिँ नि परिवारहरूको मिलेमतमा त्यस्तो भएको, त्यस्तो केही शङ्कास्पदहरू कुराहरू भएको, सँगै भएका कुराहरू त्यस्तो केही थाहा पाउनु भएन तपाईँले?
मैले पाइनँ मेरो राजा, मैले पाइनँ। नपाएपछि मैले के अरू त नि बा, मैले
हो।
अनि राति यस्तो पनि देख्नु भएन र हजुरले?
नपाएपछि मैले के गरौँ? म अधबेसरो कान
भनेपछि रातिमा केही नानीहरू रुनी त्यस्तो केही सुन्नुभयो?
गरेनन् बाबु,
यस्तो आमा हेर्नुहोस्, तपाईँ संसार
केही थाहै पाउनु?
गरेको मैले
डुल्न सक्नुभएको कहाँ भरतपुरदेखि आएको भन्नुहुन्छ, छोरा कहाँ बस्नुहोस् भन्दा छोरा कहाँ बस्नु भएन, पूर्णले पनि त्यही भन्दै
एउटै घरभित्र भएको मान्छेलाई के थाहा हुने हो?
छोरा कहाँ किन बसिनँ, बेलुका आएर छोरा कहाँ जो बसेको हो म।
हुनुहुन्छ। मेरा यहीँ बस्नुहोस् आमा भन्दाखेरि माथि पनि बस्नु भएन, अनि उठेर जानुभयो, छोरी कहाँ जानुभयो, वहीँ गएर बस्नुभयो। भनेपछि अब तपाईँलाई सबै ठाउँ डुल्न सक्नुहुन्छ, सबै कुरो बुझ्नुहुन्छ, गर्नुहुन्छ भने त यो घरको घटना के भएको छ भनेको तपाईँले बुझ्नु सक्नुहुन्छ। एउटा बुढो पाएको मान्छे हो, ए खबरदारी के भएको के बोलेका हो भनेर तपाईँले भन्न सक्नुहुन्छ नि।
त्यत्तिकै रोएर उल्टी गर्दाखेरि पनि देख्नु भएन, कोठामा सुत्या सुत्दै गर्नुभयो।
ए बाबा रुनी तिनीहरूलाई रुनी चिच्याउने लौ दबाई खुवाउन लाभा अठ्याउने गरे पो मैले थाहा पाउने हो त नि।
बच्चा रुनी कल्लाउनु भएको रहेछ,
उनले बच्चा लिए बसे,
घरकोले सुन्ने, हजुर यहीँ भित्र भएको मान्छेले सुन्नु भएन।
छ्याँदा रहेछ,
कसले सुनेछ?
पल्लो सुनेकै बच्चा रोएको सुन्ने
बच्चा रोको छिमेकीले थाहा पाए अरे, तपाईँले थाहा पाउनु भएन?
कान सुन्नेले त थाहा पाएनन् नि, कान नसुन्नेले बहिराले के थाहा पाउने हो त?
नसुन्ने।
अब चिचिया भए थाहा पाउँथे त भने नि।
आमा सत्य बोल्नुहोस्, असत्य झुट नबोल्नुहोस्, सत्यमा सत्य हिँड्नुपर्छ, सत्य चल्नुपर्छ।
सत्य म बोल्दैछु, तिमी नबोल बाबु, तिमीले पनि मलाई आरोप नलाऊ है छोरो।
आरोप होइन, एउटा सत्य तथ्य के हो,
आरोप लागेको कुरा होइन, आरोप कुरा होइन।
सत्य म सत्य बोल्दैछु क्या, म सत्य
आरोप होइन, एउटा तपाईँलाई लागेको कुरा होइन, तपाईँले के के बुझ्नुभयो त्यो मात्रै सोध्नुलाई, त्यो आरोप लागेको होइन, होइन एउटा
होइन, मैले के होइन बा, मैले बुझिनँ क्या छोरो, नबुझेपछि मैले के गरौँ भनेको क्या।
तपाईँलाई केही थाहै छैन।
त्यही बिरामी भई छोरी बिरामी भइराखेकी थिए भनेको सुनेकी, त्यो दबाई खुवाएको नि मैले देखिनँ सुनिनँ।
राति साँझ कति बजे खाना खानुभएको थियो सबैले?
मैले
सबैले लगभग?
6 बजे खाएँ कि 7 बजे खाएँ, कहाँ घडी नि हेर्न सक्दिनँ बाबु, छैन। 6 बजे खाएँ कि 7 बजे खाएँ, कति बेला खाएँ, खाना खाएको नि याद छैन है बाबु। अब हेर्न लाने भए त यहीँ मोबाइल थियो ढङ्ग छैन बा, मैले जानिनँ छोरो, मैले जानिनँ,
भनेपछि यस घटनाप्रति तपाईँलाई केही थाहै छैन।
थाहा छैन बाबु, मलाई थाहा छैन, मैले के गरौँ थाहा नभएपछि मैले थाहा न
तर घरका परिवारबिच त पहिलेदेखि झै झगडा हुन्थ्यो अरे, बुहारीलाई राम्रो नजरले हेर्नुहुन्थेन अरे,
बाबु भन्यो नि छोरो, म त्यही दिन बिहान आएको के र, त्यही दिन हो के छोरो म
त्यही दिन आउनुभयो तपाईँ घटना घट्ने दिन?
अघि पछि आउनुहुन्थ्यो नि यत्रो 2 वर्षसम्म, अहिले त्यही दिन मात्रै आउनुभयो हजुर।
आएको,
त्यही दिन बिहान त होइन,
त्यही दिन बिहान आएको हो क्या यहाँ।
त्यहाँबाट यो बुहारीले आएदेखिबाट आएकै हुनुहुन्थेन।
ठिक छ, त्यो दिन बिहान आउनुभयो, तर यो घरमा बुहारीलाई, नातिनी बुहारीलाई यतना कतिको दिएको थिए, कतिको माया गरेका थिए, गरेका थिएन भनेको त्यो कुरो त तपाईँलाई थाहा छ नि।
पहिल्यै त म त्यो छोरा दुला दुलैले के गर्थे मैले जान्दिनँ है, सासु ससुराले माया गर्थे,
गर्थेनन् भन्ने कुरा आयो नि त मिडियामा त।
हजुर,
सासू ससुराले नि माया गर्नुहुन्न भने यत्रो यहाँ प्रत्यक्ष देखिरहनु भएको हो
छोरीको छोरी छोरा आउँदाखेरि काखा लिएर बाटो बाटो घुमाएको हामीले देखेको, छोराको छोरी जन्माउँदाखेरि एक दिन काखा लिएको देखिएन, बुढाले पनि देखिएन, आमाले पनि देखिएन। त्यो सबै छिमेकीले हो क्या नि, छिमेकीलाई भन्नु दिदीबहिनीहरू।
छोरीको नाति आउँदाखेरि यिनीहरूले भुइँमा टेक्न नदिएर उचालेर हिँड्ने।
काखा हो।
त्यो छोराको नातिनीलाई त्यो ससुराले कहिल्यै काखमा नलिने, त्यो मुर्छा परेर रोछ त्यो नातिनी माथि, ससुरा यहाँ खुट्टा कापेर बस्ने के हो।
त्यो त छिमेकीले जान्न पर्यो नि छोरी।
अनि आफै त्यो खाल्टो खनेको भएर यिनीहरूलाई होइन यति बिति कान्दा
हो, त्यही त हो नि, सुनिन भनेको, छिमेकीले जान्ने कुरो भयो।
भनेपछि तपाईँलाई खाल्टो खनेको थाहा थियो कि नै?
खाल्टो खनेको नि थाहा देखिनँ, खाल्टो खन्न गएछन् पछि देखेँ है बाबु, खाल्टो खनेको पछि देखेँ, जाँदा देखिनँ बा खनेको,
त्यो पनि थाहा पाउनु भएन। अनि पनातिनी बितेरै खाल्टो खनेको भन्ने थाहा थियो?
पछि त थाहा पाएँ नि बा, पछि थाहा पाएँ, पछि खनेपछि
बास त यहीँ बसिया रहेछ नि त होइन र?
यहीँ थियो कि
त्यही दिन
हो त नि, बास यहीँ बस्दाखेरि तपाईँले कस्तो थाहा नभएको हजुर आमालाई?
त्यो बिहान बित्ने दिन त हजुरले मैले पछाडि गएर खाल्टो खनेर उ गरेर अब बच्चा हो कि आफ्नै वरिपरि राख खाल्टो खन्न भनेर मैले पठाएको भन्नुभएको थियो त बित्ने बिहान त।
बेलुकाको दिउँसो त्यो बिटी भ्याएपछि टाढा नलैदिया हो, दुध आउँदैन, दुध आउँदैन, कोख चाँड मैले सोझै आत्माले त्यही खन खाल्टो भनेर मैले देखाएको होइन बाबु, टाढा नलैजा हो, नजिकै नजिकै राख, दुध आउने यो बुट्टा मुनि राखिदिया हो, त्यो त मैले भनेको हो छोरो।
अनि अहिले चाहिँ खाल्टै खनेको थाहा पाएन म।
थाहा त्यहाँ खाल्टो खनेको त थाहा पाइनँ क्या छोरी, त्यहाँ खाल्टो खनेको थाहा पाइनँ, त्यति भनेको, टाढा नलैदिया हो, टाढा नलैदिया हो भनेको हो।
खाल्टो खनेको भन्ने त सोधेको रहेछ नि त कहाँ खन्ने भन्ने।
न
अनि रातिमा चाहिँ घर परिवारहरू खासखुस गरेको त्यस्तो केही थाहा पाउनु भयो? रातिमा उठ्ने हिँड्ने
थाहा पाइनँ, थाहा पाइनँ बाबु, कुटे पिटेको च्याचुँ रोएको मैले थाहा पाएँ,
ओहोरदोहोर गरेको यताउति केही त्यस्तो केही पत्तै पाउनु भएन?
मैले पाइनँ बा, मैले पाइनँ छोरो।
जुन पनि ओहोरदोहोर गर्नेलाई खाएर बसेर सुते सुते बनाइदियो, को ओहोरदोहोर गर्ने र रुनी र कराउनेलाई सुता सुतै बनाइदिएपछि को रुन्छ?
अब आमा चाहिँलाई पनि सुत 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 भनेपछि त आमा त सुत्नै त पऱ्यो क्यारे।
सुते।
भनेन मलाई त्यसो सुत सुत पनि भनेन।
तपाईँलाई के आमा एउटा कुरो सुन्नुभयो आमा, एउटा कुरो बुहारीलाई भैँमा सुत, चोखो कपडा लगा, त्यो नातिनीलाई पनि चोखो कपडा लगाइदिए, तैँले पनि चोखो कपडा लगाएर आज भैँमा सुत, खाटमा सुत्नुहुन्न भन्ने कुरा, यी कुराहरू त तपाईँले सुन्नुभयो होला नि।
हजुर, ए मलाई यसले भस्म खरानी गरोस्, मैले यस्तो कुरा सुनाइरहेछु भने सुनिनँ बाबु।
यी कुराहरू नातिनी बुहारीले भनेका छन्।
त्यो
छैन आज त
तब यो घरमा के भएको, के बोलेको, के भनेको भनेको
होला होला, त्यो भनेको होला बा,
कसम खाने यो त होइन, छैन
सबै नातिनी बुहारीले भनिसकेका छन्।
होइन बाबु, मैले थाहा पाइनँ भने हुनन्, मैले थाहा पाइनँ होला, भने भए उनै भने उनै जानुन्, तर मैले थाहा नपाएपछि मैले के अरू त, त्यो भने हुनन् गरे हुनन्, मैले थाहा नपाएपछि मैले के अरू त,
आजकल जमाना।
भनेपछि यसमा तपाईँलाई 1% नि कुनै उनै छैन।
छैन बा, मैले जान्दिनँ छु।
यहाँ धेरै छिमेकीहरू चाहिँ नि घर परिवारकै मिलेमतोमा उनीहरूकै हत्या भएको भन्ने एउटा शङ्का लागिरहेको छ। तपाईँ त्यो शङ्का लाग्छ कि लाग्दैन?
मलाई घर परिवारबाट हो भनेर मैले नदेखि के शङ्का मानु त नि छोरो, मैले देख्न पर्यो, सुन्न पर्यो,
देख्न त उहाँहरूले पनि देख्नु भएन, तर पनि एउटा
अब आफ्नै छोरी हो, आफ्नै ज्वाइँ हो, आफ्नै नाति हो, शङ्का त तपाईँलाई लाउने कुरै भएन नि, होइन र?
देख्न परे भयो, देखेपछि सत्य बोल्न पर्छ, असत्य गर्न हुँदैन। देखेपछि यो कुरो यसो भन्न, देखेको कुरो भन्न हुन्छ, नदेखेको कुरो त्यसै उचालिन भएन के अरे छोरो, म त्यसै उचालिन भएन के अरे।
भनेपछि तपाईँलाई केही थाहै छैन।
थाहा छैन छोरो, मलाई केही थाहा छैन,
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले?
मैले के मलाई केही थाहा छैन भगवान्, मैले केही जान्दिनँ भन्न चाहन्छु म त।
एउटा।
अनि एउटा कुरा त बच्चा आएर यो घरमा के अशान्ति भएको थियो र यो बच्चा पेटमा भए दिनबाट मेरो छोरीको घर शान्ति भएन भनेर भन्नुभयो हजुरले।
त्यो पनि भन्नुभएको छ अरे तपाईँले।
कहिले
तपाईँले भन्नुभयो
बुहारीले भनेको,
होइन, तपाईँले भन्नुभयो।
यही बसेर बिहान।
अनि त्यो बच्चा आएर के गर्दै थियो र यो घरमा शान्ति भएन?
ए कहिले भने मैले त्यस्तो?